क्याटु, तिमी र म साथी थिएनौँ?
मेरो आइडी सस्पेन्ड भयो, थाहा छ?
किन सस्पेन्ड?
बच्चाहरूले खेलिरहेको थियो अनि त्यही भएर पार्कमा थियो अनि बच्चाहरूले फोन लिएर उनीहरू खेलिरहेको थियो, बच्चाको अनुहार देखेर लाइभमा आइडी सस्पेन्ड गरिदियो।
आइडी सस्पेन्ड भयो? बच्चाहरू बाहेक अरू कुरा त देखाएनौ नि।
चुप। उनीहरूले खेलिरहेको
के बन्दुक हुन्छ नि त, गन सन हतियार सतियार देखायो भने नि जान्छ के।
तिमी मलाई मिस गरेनौ?
कति मिस गरेको थिएँ, कति मिस गरेको थिएँ, कुरै छोडिदिनु। हिजो तिजको दिनमा कम्ती मिस भयो त यहाँ, कति मिस गरेँ यहाँ च्याटभरि सबजनाले मिस गरिरहेको थिएँ। कहाँ गयो क्याटलिन, कता हरायो क्याटलिन, नै साडीमा लाएर आएको छैन, दाइको तिज त खल्लो भयो नि भन्ने भयो।
मसँग साडी नै छैन, म साडी आइसकेपछि लगाउँछु नि हुन।
ठिक छ, ठिक छ, ल ल। यता सुन है, आइडी ब्यान्ड भयो भने टेन्सन नलिनु। ब्यान्डै भयो, permanent band.
First ID band भएको हो पहिलाको त, यो पहिला अर्को चाहिँ सेकेन्ड आइडी थियो, सेकेन्ड आइडी सस्पेन्ड भयो।
लाइभ चाहिँ सस्पेन्ड भएको हो। म भर्खरको भर्खर कुरा गरिदिइहाल्छु नि तिम्रो आइडी खोल्नलाई।
पर्दैन, ठिक छ, यत्तिकै।
होइन होइन, कुरा गरिदिनु। पख पख पख, हो।
के तपाईँलाई एनसेलको डेटा, भोइस र अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने अब सजिलै *123# डायल गरी आफ्नो आवश्यकता अनुसार विभिन्न प्याकहरू लिनुहोस्।
पख पख।
*123# याद गर्नुहोस् है। के तपाईँलाई एनसेलको data।
Hello.
Hello, this TikTok headquarter speaking.
Yeah, man.
Please, like my close friend, you know me?
Yeah, your number is already on Truecaller, you know?
Okay, like listen, I'm cool boy, right?
Oh, yeah, cool boy. Yeah, what's up, man?
I'm good, I'm good, I'm good, I'm good. Listen, listen, one thing. This I have my girlfriend here, right here.
Okay.
Yeah.
Which one?
Which one?
Yeah.
Bro, what are you saying? Like which one? What are you saying, bro? Grow up.
You said the girlfriend or girlfriend?
No, no, girlfriend. Like she is my close friend, you know. And her ID got banned because she saw her kids in live.
Oh,
Not my.
okay. So, what's the complaint, bro?
Yeah, I just want to ask you one thing. Like, can we do a like can you give me a favor, like to unblock her live account?
Anything for you, my bro.
Okay.
Anything for you. Just send me the ID.
Okay. Listen, listen one thing, brother. Listen one thing. That's great, right? But we also want to go abroad, you know, for vacation together.
Yay! Done.
Can we like can you please?
I will give you the invitation. Where do you wanna go?
Okay. Okay. Ni song lang xiang bong bong. Kun kun xiang bang bang.
I don't know, I don't know.
Li song lang bong.
哪个不？
Bong xi bong xi bong xi
Monkey.
bong xi. Okay, bye.
Okay.
ल, यो चाहिँ चाइनाको मान्छे थियो कि मेरो, बुझेन? चाइनामा टिकटक हेडक्वार्टरमा एकजनाको साथी छ मेरो बसिरहेको। तिम्रो खुल्छ आइडी, टेन्सन नलिऊ है।
मलाई आइडीको माया लाग्दैन, तिम्रो लाग्छ। त्यही भएर छोडिदियो। तिमीलाई कुन देश मनपर्छ भन।
किन?
यत्तिकै थाहा पाइराख्नलाई, फर my general knowledge.
मलाई त मेरो नेपालै मनपर्छ भाइ।
अब नेपाल त घुमिसक्यो नि, अब तिमीलाई बाहिर।
नेपाल घुमेको छुइनँ नि म त भाइ, नेपाल घुमेको छैन अझै पनि। उता हाम्रो उतातिर रारातिर जान पाएको छैन, माथि मुस्ताङ माथि घुम्न पाएको छैन, कतै पनि गएको छैन कि म कोठाको कोठामा निस्किँदै निस्किने हुँदैन कतै। तिमीले बाहिर फरेन भनेको?
अँ।
फरेन त कहाँ जाउँ यार, ग्याङ कहाँ लग्ने होला?
कहाँ जान मन छ? होइन, कुन मनपर्छ कन्ट्री चाहिँ?
तिमीलाई चाहिँ भन न, कता जानु? कन्ट्री त अहिलेसम्म गएको छुइनँ, तर यसो देख्दाखेरि चाहिँ कता जाउँ यार, पोर्चुगल जान चाहिँ मन छ।
के के कुरा छ पोर्चुगलमा त्यस्तो स्पेसल?
पोर्चुगलमा छ नि एउटा मेरो मनको मनभित्र एकजना साथी हुनुहुन्छ, चिनजान भएको।
केटी भेट्न जान्छौ पोर्चुगल तिमी?
केटी होइन, रोनाल्डोलाई।
ए।
त्यही भएर।
पोर्चुगलको टुरिस्ट भिजा पाउँछ?
खै थाहा नै छैन, थाहा नै छैन।
हल्का होमवर्क गर्नुपर्छ।
ल ल, सुन है, मैले भनिसकेँ यिनीहरूले एरेन्ज गर्छ।
Everything that you want.
मैले चाइनिजमा लास्टमा भनेको थिएँ नि, मलाई फटाफट चाहिन्छ भिजा सिजा सब रेडी गरिदियो भनेर। यिनीहरूले गरिदिन्छ, टिकटकसँग डाइरेक्ट लिङ्क छ, बुझेनौ? अनि मेरो पहिला पनि मेरो एकाउन्टहरू यस्तरी नै ब्यान्ड हुन्थ्यो क्या, मेरो तिम्रो जस्तै त्यो लाइभ ब्यान्डहरू लाइभ ब्यान्ड लागिरहेको थियो। अनि पछि मैले एउटा मेल देखेँ, मेलमा चाहिँ के आएको भन न, टिकटकको यसकै बहिनी चाहिँ, यसको बहिनीले चाहिँ मेरो लाइभ हेरेको हेरे गर्दो रहेछ कि।
म के गर्नु त?
अनि हेरेको हेरे गर्दा त्यही भएर चाहिँ उ गरिदिएको थियो कि मेरो लाइभ ब्यान्ड भएको भए गर्थ्यो। तिमीलाई पो हेर्न थाल्यो कि यो दाइले पनि, त्यही भएर भनेको।
होइन, हावा हेर्नु पर्दैन।
ठिक छ, ठिक छ। ल ल सुन, हाम्रो प्लानिङ भइसक्यो है। तिमी चाहिँ टाइम निकाल, आफ्नो त्यहाँ स्टडिज गरेर भ्याऊ, तिमी टाइम निकाल, त्यसपछि बुझिराख है। दसैँमा आउँछ कि आउँदैनौ? अर्को वर्ष हो, अर्को वर्षसम्म त होइन, अर्को वर्षसम्म पनि वेट हुन्छ तिम्रो।
Abroad abroad.
ल ह्याप्पी तिज, बिलेटेड तिज, तिज हिजो भेट याद नभए पनि तिमीलाई तिजको शुभकामना। आज कुर्ता सुर्ता लाएर बसेको रहेछौ, माया छ है ग्याङ। मैले के भन्नु यार, अति नै राम्री छ मान्छे। बाई। को
स्टप गर्ने।
के भनेको यार, यो के के कुराहरू भइरहेको थियो होइन। मान्छे चाहिँ राम्री छ है ग्याङ, यसो फलो सलो गर्यो, फलो सलो गर, उ गर। यो आइडी पनि पुरा ओके, टिकटकको क्लोज फ्रेन्ड हो मेरो। Big love, big love everyone. Okay सुन त, अहिले चाहिँ म एकछिन निस्किनै पर्ने हुन्छ यता, म दिजु फेरि मैले अनि अब फेरि आइडी ब्यान्ड हुँदैन त्यस्तो गऱ्यो भने कस्तो होला मैले।
आइडी जाओस्, तिमी भइहाल्यो नि। आइडी जाओस् न, अर्को बनाउँछु कि होइन।
सुन है यता सुन, मेरो मम्मीले हेर्दै हुन्छ कि यहाँ लाइभ भनेको।
अनि तिमी थोडी न अब बच्चा छौ त, तिमी ठुलो भइसक्यो बाल हो।
होइन, म त मम्मीको लागि बच्चा हो नि त, म त्यो अझै पनि सानो सानो बेबी हो नि त मम्मीको लागि त।
अनि त्यस्तो ठुलो मान्छेको जस्तो हरकतै गरेर छैन त, टेन्सन किन लिने का, नै लिने का?
नाइ, मलाई त फेरि अलिकति लाज लाग्छ नि त।
लाज किन बाबा?
अब ए मार्यो। सुन त, म एकछिन दिदीलाई मेडिसिन दिनुपर्ने छ, त्यो मेडिसिन दिएर आउँछु ल। हुन्छ है, अनि म आइहालेँ। ओके। गाह्रो छ यार, कहाँ जाँदैछौँ हामीहरू यार।